नयाँ वर्षसँगै मुलुकको राजनीतिक वृत्तमा फेरि उथलपुथलको संकेत देखिन थालेको छ। सत्तासीन गठबन्धनभित्र बढ्दो असन्तुष्टिले सरकार फेरबदलको चर्चा तीव्र बन्दै गएको छ। विगतमा सरकार निर्माण वा विघटनको खेलबाट टाढा रहने प्रतिबद्धता जनाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय ओलीलाई सत्ताच्युत गर्न लागि परेका छन्। सत्ताभित्रै समीकरण मिलाउने प्रयाससँगै प्रमुख विपक्षी दल माओवादी केन्द्रले सरकार परिवर्तनको सन्देश दिन थालेको छ।
अब सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना हुन सक्छ।
प्रचण्डले कंग्रेसलाई नयाँ सरकारको नेतृत्व गर्न प्रस्ताव गर्दै आफू र आफ्नो पार्टीले निशर्त साथ दिने सार्वजनिक रूपमै बताउन थालेका छन्। उनले एक टेलिभिजन अन्तर्वार्तामा पनि कंग्रेस नेतृत्वमा नयाँ सरकार बन्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले 12 बुँदे समझदारीको सन्दर्भ जोड्दै कंग्रेस र माओवादी बीचको सहकार्य आजको आवश्यकता भएको र कंग्रेस सभापति शेरबहादुर देउवालाई नेतृत्व लिन आग्रह गरेका छन्। प्रचण्डले सरकार परिवर्तन हुने अभिव्यक्ति दिन थालेपछि सत्ताको बागडोर सम्हालिरहेको एमाले भने आपत्ति जनाउँदै त्यो उनको कुण्ठा मात्रै भएको बताएको छ।
जो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनका प्रयत्नहरू हुन् जुन गलत छन्।
सत्तारूढ दल नेपाली कंग्रेस र एमालेको नेतृत्वमा बनेको सरकारले अपेक्षित गति लिन नसकेको भन्दै आलोचना बढ्दो छ। कंग्रेसभित्रैबाट सरकारप्रति असन्तुष्टि खुलेर आउन थालेको छ। खासगरी गभर्नर नियुक्ति प्रक्रियामा देखिएको विवादले दुई दलबीचको दरारलाई उजागर गरेको छ। डाक्टर शेखर कोइरालादेखि गगन थापा लगायत नेताहरूले सरकारको काम कारबाहीप्रति निरन्तर खबरदारी गरिरहेका छन्।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भने हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ।
पार्टी सभापति शेरबहादुर देउवाले समेत सरकार बदनाम हुँदै गएको टिप्पणी गर्न थालेका छन्। कंग्रेसका नेताहरूले सरकारको गति नपुगेको भन्दै जनाइरहेको असन्तुष्टिलाई एमाले भने सकारात्मक रूपमा लिएको छ।
सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभयो जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन। हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ, त्यो एउटा असल मनसायका साथै भनिएको होला भन्ने म ठान्दछु।
सरकारको कार्यशैलीलाई लिएर सत्ता साझेदार कंग्रेसभित्र असन्तुष्टि चुलिरहेका बेला प्रचण्डले सरकार गठनका लागि कंग्रेसलाई निशर्त सहयोग गर्ने सार्वजनिक उद्घोष गरेपछि कंग्रेसभित्र र बाहिर देउवालाई सरकारको नेतृत्व लिन दबाव बढिरहेको छ। राजनैतिक वृत्तमा प्रचण्ड र देउवा निकटता बढ्दै गएको चर्चा पनि चुलिँदै गएको छ। तर 32 सिटको माओवादी र 88 सिटको कंग्रेसको समर्थनले मात्र देउवा प्रधानमन्त्री बन्न असम्भव छ। सत्ता परिवर्तनका लागि अन्य साना दलहरूको समर्थन अपरिहार्य देखिन्छ। यता प्रधानमन्त्री ओलीले भने समयमै इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्ने बताउँदै आएका छन्। यस्तो परिदृश्यमा देउवाले सत्ता परिवर्तनको जोखिम उठाउलान् वा एमालेसँगै सहकार्य गरेर सहजै छैठौं पटक प्रधानमन्त्री बन्लान्, प्रश्न पेचिलो बनेको छ। राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने भाष्य निर्माण भइसकेकाले ओली नेतृत्वको सरकार टिक्ला वा नयाँ समीकरण बन्ला त्यो भन्ने प्रतीक्षाको विषय बनेको छ।